सर, तपाईलाई हाम्रो विभिन्न मिडियामा स्वागत छ।
धन्यवाद र नमस्कार सबैजनालाई। यति बेला हाम्रो विभिन्न सम्पूर्ण मिडियाबाट जतिजना दर्शकबिनहरूले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार गर्न चाहे।
निर्भीक तामाङलाई इटहरीमा सिसी क्यामेरामा देखेको भन्ने कुरा साँचो हो कि झुटो हो?
अब यस्तो छ, तपाईँको सर्वप्रथम त तपाईँको प्रश्नलाई धेरै धेरै धन्यवाद छ होइन। यति मिठो प्रश्न सोध्नुभयो र एकदमै मिठो भन्दा पनि यो चाहिँ एकदमै पछिल्लो समयमा यो समय सान्दर्भिक प्रश्न गर्नुभयो। र अब निर्भीक बाबु धरानको निर्भीक बाबु इलामबाट हराएको आज करिबन 3 महिना पुग्न लागेको छ, 3 महिनाको हाराहारीमा छ होइन। अब लगभग लगभग भनौँ न 77औं दिन पुग्यो। र अब निर्भीक बाबुलाई इटहरीमा चाहिँ सिसी क्यामेरामा देखेको, सिसी क्यामेरामा चाहिँ भनौँ न कैद गरेको अर्थात् चाहिँ त्यहाँका व्यक्तिले सिसी क्यामेरामा चाहिँ देखेको, सिसी फुटेजमा चाहिँ देखेको भन्ने कुरा चाहिँ अब यो तपाईँले अब साँचो कि झुटो भनेर सोध्नुभयो। अब यसमा चाहिँ एकिन तरिकाले अब यो सत्य नै हो भन्नलाई पनि फेरि प्रमाण छैन, तर त्यहाँका केही व्यक्तिहरूले भनेको कुराहरू हामीले सरसर्ती हेर्ने हो भने चाहिँ यो एकदमै सत्य नै हो होइन। अब त्यहाँ चाहिँ निर्भीक तामाङ बाबु चाहिँ इटहरी बजारमा देखियो, सिसी क्यामेरा फुटेजले चाहिँ निर्भीक बाबु त्यहाँ हिँडिरहेको देखियो है भन्ने कुराहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा आएकै हो, त्यहाँका मिडियाकर्मी साथीले पनि ल्याएकै हो र त्यहाँका केही व्यक्तिहरूले पनि अन्तर्वार्तामा बोलेकै कुरा हो। र यसलाई अब झुट भन्न सकिँदैन र सत्य भन्न पनि सकिँदैन। अब सत्य हो भने अब त्यहाँका मिडियाकर्मी साथीहरूले पनि पक्कै पनि त्यो जुन निर्भीक बाबु सिसी क्यामेरा फुटेजमा देखियो त्यो फुटेज भिडियो पनि बाहिर चाहिँ ल्याउनु पर्ने हो आखिर त। र मलाई त्यस्तो लाग्छ, तपाईँलाई के कस्तो लाग्छ? र अरू हाम्रो यति बेला हाम्रो मिडियाबाट विभिन्न मिडियाबाट हेरिराख्नुहुने दर्शकबिनहरूलाई पनि त्यस्तै नै लागेको होला सायद। र सिसी क्यामेरा फुटेजमा देख्यो भने त पक्कै पनि बाहिर ल्याउनु पर्ने नै हो नि। अर्थात् चाहिँ त्यहाँको जुन जिल्ला प्रहरी कार्यालय इलामको पुलिस प्रशासनहरूले यति बेला काइँली बजु र त्यो निर्भीक बाबु हराएको भनेर जुन जतिजनालाई चाहिँ शङ्का गरिरहेको छ ती व्यक्तिहरूलाई यति बेला अनुसन्धानको लागि हिरासतमा राखिराख्दाखेरि र जति पनि व्यक्तिहरूलाई अनुसन्धान गर्दाखेरि पनि अब त्यत्रो मान्छेलाई अनुसन्धान गरिराख्नु भएको छ। र अब निर्भीक फेरि यस्तो पनि छ, निर्भीक बाबु हराएको 33औं दिन पछाडि चाहिँ इटहरीको चाहिँ सिसी क्यामेरा फुटेजमा चाहिँ निर्भीक बाबुलाई चाहिँ त्यहाँ देखियो भन्ने कुरा बाहिरिएको छ। भनेपछि त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामले अनुसन्धानको लागि त्यत्रो त्यहाँको गाउँको सबै मान्छेलाई लगेर पक्राउ गरेर लगेर चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ र काइँली बज्यूलाई त झन् अहिलेसम्मको अवस्थामा पनि हिरासतमा राखेर चाहिँ अनुसन्धान गरिराखेको क्रममा अब त्यो सिसी क्यामेरा फुटेज चाहिँ किन जिल्ला प्रहरी कार्यालय इलामले अर्थात् चाहिँ प्रहरी प्रशासनले अर्थात् चाहिँ त्यहाँको स्थानीय बासिन्दाले अर्थात् चाहिँ निर्भीक तामाङ बाबुको आफ्ना आफन्तजनहरूले अर्थात् चाहिँ भनौँ न त्यहाँका मिडियाकर्मी साथीहरूले चाहिँ किन त्यो फुटेजलाई चाहिँ बाहिर निकाल्न ल्याउन सकेनन्, अर्थात् चाहिँ बाहिर ल्याउन नमिलेको हो कि, अर्थात् चाहिँ यो पनि हावादारी समाचार नै बाहिर फैलाएको हो कि, अर्थात् चाहिँ त्यहाँका के व्यक्तिहरूले चाहिँ यस्तो तरिकाले भनिदियो भने यो केस फेरि अलिकति घुम्छ, अलिकति यो केसलाई चाहिँ टाइम लाग्छ भन्ने कुराले हो कि निर्भीक तामाङ बाबुलाई चाहिँ इटहरी बजारमा चाहिँ सिसी क्यामेरा फुटेजले चाहिँ क्याच गर्यो, अर्थात् चाहिँ सिसी क्यामेरा फुटेजमा चाहिँ निर्भीक बाबु चाहिँ इटहरीको बजारमा देखियो भन्ने खालको समाचारहरू बाहिरिएको छ। अब यसमा चाहिँ हामीले अहिले चाहिँ हाम्रो तर्फबाट अर्थात् मेरो तर्फबाट चाहिँ यो चाहिँ सत्य हो भन्न पनि सकिँदैन, अर्थात् चाहिँ झुट हो भन्न पनि सकिँदैन। अब त्यहाँको व्यक्तिले चाहिँ अब सिसी क्यामेरा देखियो भनेपछि हामीले पनि ल सिसी क्यामेरा देखियो रे भन्ने खालको सूचना बाहिर प्रसारण गरेका हौँ भने अब यदि त्यो बाबुलाई निर्भीक बाबुलाई त्यहाँको चाहिँ सिसी क्यामेरामा चाहिँ यदि ती निर्भीक बाबु देखेको छ भने त्यो सिसी क्यामेरा फुटेज पनि बाहिर ल्याउनु पर्यो, अनि मात्र सत्य तथ्य कुरा चाहिँ बाहिर खुल्छ। र अब यत्तिकै चाहिँ भनौँ न हावा तरिकाले चाहिँ यहाँ भेटियो सिसी क्यामेरामा देखियो निर्भीक बाबु नै हो भन्ने तरिकाको सूचनाहरू अर्थात् चाहिँ समाचारहरू बाहिर आएको छ। अब यसलाई चाहिँ एकिन तरिकाले यो सिसी क्यामेरा फुटेज बाहिर ल्यायो भने चाहिँ बल्ल सिसी क्यामेरामा चाहिँ निर्भीक बाबु इटहरीमा देखेको भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
काइली बज्यू र गाडी ड्राइभर मिलेर बाबुलाई इटहरी पुर्याएको भन्ने कुरा पनि छ नि, यो कतिको सत्य हो?
अब यसमा यस्तो छ, तपाईँको प्रश्न एकदमै जायज जायज छ पत्रकार मित्र होइन। अब निर्भीक तामाङ बाबुलाई इटहरीमा पुर्याएको भन्ने कुरा र यो सिसी क्यामेरा फुटेजमा चाहिँ निर्भीक बाबुलाई चाहिँ इटहरी बजारमा देखियो भन्ने कुरा चाहिँ यसमा चाहिँ जुधेको जस्तो लाग्छ। जुधेको जस्तो भन्दा पनि जुधेकै हो, किनकि अब यहाँ भन्नु के अरे 33औं दिन पछाडि चाहिँ निर्भीक बाबुलाई चाहिँ सिसी क्यामेरा फुटेजमा चाहिँ त्यो इटहरी बजारमा चाहिँ देखे है भन्ने खालको समाचार बाहिरिनु र फेरि अर्को कुरा चाहिँ निर्भीक बाबुलाई चाहिँ त्यहाँको गाडी ड्राइभर र काइली बजु मिलेर चाहिँ इटहरी बजारमा चाहिँ पुर्यायो भन्ने कुरा यो चाहिँ एकदमै मेल खान्छ, एकदमै म्याच गरेको पनि छ। र यदि सिसी क्यामेरा फुटेजले सिसी क्यामेरा टिभीमा निर्भीक बाबुलाई चाहिँ यदि देखेकै हो भने पक्कै पनि जुन तपाईँले गर्नुभएको प्रश्न निर्भीक बाबुलाई गाडी ड्राइभर र काइली बजु मिलेर इटहरी बजारसम्म पुर्याएको भन्ने खालको प्रश्न छ, त्यो चाहिँ सिसी क्यामेरा फुटेजले निर्भीक बाबु नै हो भनेर प्रमाणित गर्छ। र त्यहाँका व्यक्तिहरू अर्थात् चाहिँ कसको घरको सिसी क्यामेरा फुटेजले चाहिँ ती निर्भीक बाबुलाई चाहिँ क्याच गरेको हो होइन, सिसी क्यामेरा टिभीले चाहिँ निर्भीक बाबु त्यहाँ इटहरी बजारमा हिँडिरहेको कुरा चाहिँ त्यो सिसी क्यामेरा जसको घरको सिसी क्यामेराले टिपेको छ त्यो सिसी क्यामेरा टिभीवालाले चाहिँ ल यो निर्भीक बाबु नै हो, यो ठाउँमा चाहिँ निर्भीक बाबु चाहिँ आएर बसेको थियो भन्ने कुराहरू ती व्यक्तिहरूले बाहिर ल्याउँछ। अर्थात् चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले त्यो जुन फुटेजमा आएको त्यो निर्भीक बाबु चाहिँ सिसी क्यामेरा फुटेजमा आएको कुरालाई बाहिर ल्याएर चाहिँ एकदमै सत्य कुरा चाहिँ बाहिर ल्याउँछ भने यो तपाईँले गर्नुभएको प्रश्न पनि एकदमै जायजै हुन्छ। गाडी ड्राइभर र काइली बजु मिलेर निर्भीक बाबुलाई इटहरी बजारमा पुर्याएको भन्ने कुरा अनि बल्ल चाहिँ सत्य हुन्छ, अर्थात् चाहिँ प्रमाणित हुन्छ। नत्र त यो सिसी क्यामेरा फुटेजले चाहिँ निर्भीक बाबुलाई त्यहाँ देखियो सिसी क्यामेरा भन्ने कुरा यदि चाहिँ सत्य तरिकाले अर्थात् चाहिँ यो चाहिँ प्रमाणित रूपमा आएन भने काइली बजु र ड्राइभर मिलेर चाहिँ त्यो निर्भीक बाबुलाई चाहिँ इटहरी बजार पुर्याएको भन्ने कुराले पनि फ्लप खान्छ होइन। अब त्यो चाहिँ निर्भीक बाबुलाई चाहिँ त्यो ड्राइभर र काइली बजु मिलेर इटहरी बजारमा पुर्याएको भन्ने कुरा यदि सत्य हो भने सिसी क्यामेराले देखेको कुरा पनि सत्य हो भने चाहिँ यो चाहिँ एकदमै 100%मा 100% नै यो कुरा चाहिँ हुनसक्छ।
निर्भीक बाबु हराएको काइली बजु यतिका दिन भइसक्यो। अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय इलामको हिरासतमा बसेको कहिले अन्तिम फैसला होला?
हजुर,
कस्तो बयान आउँछ जस्तो लाग्छ तपाईलाई?
एकदमै यो प्रश्न पनि एकदमै जटिल प्रश्न गर्नुभयो तपाईँले होइन। अब यो प्रश्न गर्नु आवश्यक पनि हो होइन। फेरि अब हामीलाई फेरि यस्तो पनि छ, फेरि मैले नै फेरि सबै कुराहरू चाहिँ एकिन तरिकाले अब यस्तो यस्तो हुन्छ, यो तरिकाले हुन्छ, अब चाहिँ यस्तो खालको बयान आउँदैछ भन्ने तरिकाले मेरो मुखबाट भयो भने फेरि यो पनि एकदमै भ्रमात्मक समाचार ल्यायो यिनीहरूले भन्ने खालको नै हुन्छ दर्शकबिनहरूलाई पनि। र फेरि हामीले पनि हावादारी तरिकाले बोल्यो भने अब जो चाहिँ पीडित हुनुहुन्छ, जो व्यक्ति चाहिँ यति बेला चाहिँ एकदमै पीडामा हुनुहुन्छ, एकदमै तडपिराख्नु भएको छ, आफ्नो सन्तानलाई नदेखेर अर्थात् चाहिँ आफ्नो सन्तान हराएको चाहिँ पीडामा हुन्छन्। अब तपाईँ नै एकजना महिला भएको नाताले पनि तपाईँको बच्चा हरायो भने पनि तपाईँलाई पनि कति पीडा पर्छ होइन, पत्रकार मित्र तपाईँलाई पनि थाहा होला। र त्यस्तै तरिकाले नै अब उहाँहरूको चाहिँ आफ्नो बालबच्चा हराइराखेको छ, अब उहाँलाई पनि पीडा पर्न त एकदमै स्वाभाविक कुरा नै हो। र अब त्यो हुँदा हुँदै पनि अब जुन हामीले भन्नै पर्दाखेरि चाहिँ काइली बजु यति बेला जिल्ला प्रहरी कार्यालय अर्थात् जिल्ला प्रशासन कार्यालय इलामको चाहिँ अहिले यति बेला प्रहरीको हिरासतमा बसिराख्दाखेरि र उहाँले एकदमै कडाइका साथ अनुसन्धान अर्थात् बयान लिइराख्दाखेरि अब काइली बजु कहिले काइली बजुबाट कस्तो खालको बयान आउँछ र कहिले आउँछ भन्ने खालको कुराहरूमा चाहिँ अब यसमा चाहिँ अब भर्खरै हिजो अस्ति मात्रै हामीले जुन काइली बजुको श्रीमानको अन्तर्वार्ता अर्थात् चाहिँ काइली बजुको श्रीमान निमा तामाङ दाईको कुराहरू अभिव्यक्ति सुन्दाखेरि चाहिँ अब आउने आइतबार अन्तिम फैसला हुनेछ, अब आउने आइतबार चाहिँ अन्तिम फैसला हुँदैछ भन्ने कुरा चाहिँ सुनेको हो हामीले। अब त्यो आइतबार चाहिँ अन्तिम फैसला हुन्छ हुँदैन त्यो त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामका जिल्ला प्रशासन पुलिस प्रशासनहरूले अर्थात् चाहिँ त्यहीँका व्यक्तिहरूले अर्थात् चाहिँ जो व्यक्तिले त्यो पीडित व्यक्तिहरूले चाहिँ मुद्दा दायरा गर्नुभएको छ उहाँहरूको मातहतबाट चाहिँ अब आइतबार नै अन्तिम फैसला हुन्छ कि हुँदैन भन्ने कुरा उहाँहरूको निर्णय अनुसार हुन्छ। अब यो कुरा चाहिँ फेरि मैले भन्नुभन्दा पनि जुन चाहिँ हिरासतमा यति बेला बसिराख्नु भएको जुन अनुसन्धान अर्थात् चाहिँ बयानको लागि त्यो के अरे इलामको प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय इलाममा बसिरहेको इलामको हिरासतमा बसिरहेको काइली बजुको श्रीमानले भन्नुभएको कुरालाई आधार मानेर मैले यहाँहरूमाझ भने होइन। अब आउने आइतबार अन्तिम फैसला हुँदैछ र त्यो अब आउने आइतबारको अन्तिम फैसलामा चाहिँ पक्कै पनि निर्भीक बाबुको बारेमा सत्य तथ्य कुराहरू चाहिँ आउँछ भन्ने खालको कुरा छ। र अब यही नै हो, अब अन्तिम फैसला चाहिँ अब आउने आइतबार हुँदैछ र त्यो आइतबार कस्तो खालको फैसला आउँछ र निर्भीक बाबुलाई सकुशल भेट्ने प्रयास हामीले पनि गरिरहेको हो र सकुशल भेट्नुपर्छ भन्ने हाम्रो पनि दाबी हो। र अब काइली बज्यूबाट अब उहाँहरूबाट राम्रै खालको राम्रै तरिकाले चाहिँ उहाँहरूको पनि फैसला अर्थात् उहाँहरूको पनि बयान आउँछ र त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामले पनि राम्रै खालको बयानहरूलाई चाहिँ बाहिर लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई। र मैले अघि नै भनिहालेँ, अब आउने आइतबार चाहिँ अन्तिम फैसला हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँको जुन चाहिँ हिरासतमा बसिराख्नु भएको काइली बज्यूको श्रीमानले भन्नुभएको कुरा नै मैले यहाँहरूमा चाहिँ दर्शाउन चाहेँ।
यदि काइली बज्यूले नै बाबु हराएको दोषी ठहरियो भने काइली बज्यूको श्रीमानले प्रतिपक्षमा उभिएर मुद्दा लड्ने कुरो छ नि, यो हो कि होइन?
अब यसमा यस्तो छ, हुन त आफ्नो मान्छे, आफ्नो श्रीमती, आफ्नो छोरा, आफ्नो बुहारी, आफ्नो परिवारको मान्छेहरू जो कोही पनि अब त्यस्तो खालको चाहिँ पक्राउ परेर जाँदाखेरि अर्थात् चाहिँ अनुसन्धानको लागि हिरासतमा बसिराख्दाखेरि उहाँलाई पनि पीडा छ हैन। आफ्नो श्रीमती यत्रो महिनौ दिन भइसक्यो हिरासतमा बसिरहेको, पुलिस प्रशासनले चाहिँ हिरासतमा राखेर चाहिँ बयान लिइरहेको। अब फेरि काइली बज्यू भन्ने बित्तिकै अब त्यस्तो खालको ट्यालेन्ट मान्छे पनि होइन जस्तो लाग्छ होइन। गाउँघरको मान्छे अलिकति अब भनौँ न, फेरि हामीले भन्दाखेरि फेरि अब कस्तो लाग्ला हाम्रो दर्शकबिनहरूलाई, तर हामीले फेरि नेगेटिभ खालको कुरा भन्न लागेको चाहिँ होइन कि अब भएकै कुरा हामीले देखेकै कुरा हो। काइली बज्यू भनेको सर्वसाधारण व्यक्ति हो र अब सामान्यतया अब गाउँघरमा बसेको हुर्केको मान्छेलाई अब त्यति धेरै चाहिँ राजनीतिक कुराहरू गर्न पनि आउँदैन, राजनीतिक खेल खेल्न पनि आउँदैन उहाँलाई होइन। अब झुटो कुराहरूलाई चाहिँ एकदमै बढाइ चढाइ गर्न पनि आउँदैन र त्यस्तो खालको मान्छेलाई चाहिँ हिरासतमा राखिराख्दाखेरि अब उहाँले कस्तो खालको बयानहरू दिइराख्नु भएको छ, पक्कै पनि हरेक दिन बयान लिइराख्नु नै भएको छ होइन। त्यहाँको जिल्ला प्रहरी कार्यालय इलामका पुलिस प्रशासन सरहरूले र उहाँहरूले लिइराख्दाखेरि कस्तो खालको बयान दिइराख्नु भएको छ त्यो काइली बज्यूलाई नै थाहा छ। र अब जुन चाहिँ काइली बज्यूको श्रीमानले चाहिँ मेरो श्रीमतीलाई चाहिँ अब आउने आइतबार कस्तो खालको बयान आउँछ, यदि नकारात्मक तरिकाले अर्थात् चाहिँ मेरै श्रीमती चाहिँ यदि त्यो निर्भीक बाबु हराएको दोषी ठहरियो भने हामी त्यसको प्रतिपक्षमा लड्न तयार छौँ। हामी पनि फेरि मुद्दा चाहिँ दर्ता गरेर हामी पर्सनल वकिल लिएर त्यो जिल्ला प्रशासन कार्यालय इलाममा जाने र हामी पनि त्यसको प्रतिपक्षमा चाहिँ लड्ने हामी तयारीमा छौँ भनेर चाहिँ काइली बज्यूको श्रीमानले नै बोल्नुभएको पनि कुरा हो र मैले त्यही कुरालाई आधार मानेर यहाँहरूमाझ भनिरहेको छु। र अब तपाईँको प्रश्नको आशयलाई मैले कहाँनिर जोड्न चाहेँ भन्दाखेरिमा जुन काइली बज्यूको श्रीमानले अब मेरो श्रीमती नै दोषी ठहरियो भने चाहिँ हामी पनि प्रतिपक्षमा लड्छौँ, हामी पनि मुद्दामा लड्न जान्छौँ भन्ने खालको कुरा छ। अब यो सत्य नै हो, अब उहाँले भन्नुभएकै कुरा हो। र अब पक्कै पनि उहाँहरूको भन्दा पनि अब काइली बज्यूलाई कस्तो खालको चाहिँ भनौँ न त्यहाँको पुलिस प्रशासनले अर्थात् चाहिँ जिल्ला प्रहरी कार्यालय इलामले कस्तो खालको दोषी ठहराउँछ, कस्तो खालको बयान लिएर बाहिर ल्याउँछ, अब उहाँ दोषी हो कि बाबुलाई हराउनुमा उहाँकै हात छ कि अर्थात् चाहिँ बाबुलाई हराएको बहानामा उहाँ चाहिँ यति बेला हिरासतमा बसिरहेको हो कि के छ, अब त्यहाँबाट फैसला पक्कै पनि आइतबार आउँछ। यदि त्यो फैसलामा चाहिँ भनौँ न त्यो अन्तिम फैसलामा चाहिँ काइली बज्यू दोषी ठहरियो भने चाहिँ त्यसको विरुद्धमा चाहिँ प्रतिपक्ष तरिकाले चाहिँ लड्ने अनि काइली बज्यू आफ्नो श्रीमतीलाई चाहिँ निर्दोषी बनाउने होइन, दोषी होइन कि एकदमै निर्दोषी ठहराउने चाहिँ हामी काम गर्छौँ भनेर उहाँको श्रीमान निमा तामाङले बोल्नु भएकै कुरा हो।